श्री उमा महेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री उमा महेश्वराभ्यां नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो जलबभो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जाय मुदीरयतः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। सर्वदा झैँ साधना सञ्जीवनी कार्यक्रम मार्फत माङ्गल्यमय भगवती जगज्जननीका माघ महात्म्य एवं स्वस्थानी परमेश्वरीका दिव्यमय लीलामृत महात्म्य प्रसङ्ग यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय राधे, जय श्री राधे। उमा महेश्वराभ्याम नमो नमः। अलिकति खोकी लाग्यो। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो शिव गौरी शङ्कर जय शम्भो।
उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृष वदछ शूलिन गङ्गा हर मृद मद नारे। हर शिव शङ्कर गौरी श्याम वन्दे गङ्गा धर्मेशं। रुद्रां पशुपति निधानां कलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। श्री स्वस्थानी परमेश्वरी सम्पूर्ण देवमात्र की आराधिका देवी हुनुहुन्छ, सम्पूर्ण देवीहरूकी आराधिका भगवती हुनुहुन्छ, सम्पूर्ण जीव मात्र की अभिष्ट परिपूर्ण गर्ने वाली आराधिका हुनुहुन्छ। त्यस्तै जगज्जननी श्री स्वस्थानी परमेश्वरीलाई म बारम्बार नमन गर्दछु। उमा महेश्वर प्रभु सम्पूर्ण जीव मात्रका आराध्य देव हुनुहुन्छ। त्यसैले महादेव महादेव महादेवितयं धुनि नरम मञ्जित पापानी समुद्रमिवतो यदः भनेर भगवान महादेवको स्तोत्र गरिन्छ। उमा महेश्वराभ्याम नमः। कुमारजीले आज्ञा भयो, हे अगस्त्य महामुनि, जगज्जननी हिमाद्री तनया पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ बढ्दै जानुभयो। सारा क्रियाकलापहरू यति राम्रा छन्, यति सुन्दरी हुनुहुन्छ, त्रिलोक 14 भुवनमा त्यतिको सुन्दरी कोही पनि छैन। मेनका एवं हिमालय बडो प्रसन्न हुनुभएको छ। साक्षात समुद्रबाट उत्पत्ति हुनुभएकी लक्ष्मी महारानी भन्दा पनि चमकदार हुनुहुन्छ र बारम्बार जहाँ जे जति काम गर्नुहुन्छ महादेवकै आराधना गर्नुहुन्छ। एक एक समयमा जहाँ जानुहुन्छ महादेवकै आराधना गर्नुहुन्छ, ज्योतिर्लिङ्ग बनाउनुहुन्छ, महादेवकै आराधना गर्नुहुन्छ, स्तोत्र गाउनुहुन्छ, जे जान्नुहुन्छ सो गाइरहनुहुन्छ। स्वामी रूपमा त्यो महादेवलाई नै पाउन सक्यो, किनकि उहाँले महादेव कस्तो हो भनेर बुझ्नु भएको छ। सज्जन वृन्दहरू, हामीले पनि महादेव एवं भगवानको स्वरूपलाई जब जान्दैनौँ नि तबसम्म मात्र हाम्रो शरीर चलायमान हुन्छ। जब हामी वास्तविकता बुझ्छौँ हाम्रो मन चलायमान हुन सक्दैन, स्थिर भइहाल्दछ। त्यसैले अभ्यासेन तु कौन्तेय क्षेत्रमित्या विधीयते भनेर भगवान श्री कृष्णचन्द्रदेव प्रभुले पार्थ अर्जुनलाई आज्ञा भएको छ। बारम्बार अभ्यास गरिरहनु पर्दछ। शुद्ध बुद्ध नित्य मुक्त स्वरूप परमात्मामा चित्तवृत्ति लागिरहनु पर्दछ। कुमारजीले आज्ञा भयो। यसरी ध्यान गर्दै हे अगस्त्य महामुनि अब अलि ठुली हुन लागिन्। नारद महामुनिले विचार गर्नुभयो, यी कन्या भगवान विष्णुका लागि विवाह गराउन पाए साह्रै राम्रो हुन्थ्यो। भगवान विष्णुसँग बिन्ती भाव गर्नुभयो। भगवान विष्णुले आज्ञा भयो, यी कन्या मलाई देलान् जस्तो लाग्दैन। यी कन्याको हाउभाउ कटाक्ष आराधना हेर्दा महादेवसँग पाणी ग्रहण होला जस्तो छ। होइन, हजुरलाई नै पार्नुपर्छ। यति राम्री कन्या यदि वैकुण्ठमा राज गर्न सके भगवान, कति राम्रो वैकुण्ठ देखिन्छ होला, आनन्द कति राम्रो आउँछ होला। म माग्न जान्छु भनेर आज्ञा बोल्न जाऊ, मागेर लिएर आऊ, मागेर आऊ। नारद बाबा आउनुभयो।
हिमालय एवं मेनकाले धुमधामसँगले स्वागत गर्नुभयो। आहा, आज हाम्रा घरमा नारद महामुनि आउनुभयो, स्वागत छ। उच्च आसनमा राख्नुभयो, पाद्य अर्घ्य गराउनुभयो, विधिपूर्वकले नैवेद्य आदि भोजन गराउनुभयो। प्रसन्न भएका नारद मुनिसँग सोध्नुहुन्छ, हे नारद, के कति कामले पाल्नुभयो भनेर जिज्ञासा हिमालयले गर्नुहुन्छ। नारद महामुनिले आज्ञा भयो, हजुरका घरमा पार्वती छन्, हजुरकी कन्या विवाह गर्नका लागि उपयोगी भएकी छन्, समय प्राप्त भएको छ, यसैले भगवान विष्णुका लागि कन्यादान बक्सिन्छ कि भनेर हजुरसँग याचना गर्न आएको, कन्या माग्न आएको, भगवान विष्णुले मलाई पठाउनु भएको भनेर आज्ञा भयो हुन्छ। अब कन्यादान दिने बेला भएको छ। साक्षात वैकुण्ठनाथ भगवान विष्णुले, त्रिलोकीनाथ भगवान विष्णुले पाणी ग्रहण गर्न चाहनुहुन्छ भने उहाँलाई मेरी छोरी दिन्छु, किनकि राम्रो सुन्दर शालीन चाहिने हो। अब विवाह अवश्यमेव गर्नै पर्दछ। राम्रा वर आएका बेला, अर्थु आएका बेला विवाह गराउनु उपयोगी हुन्छ भनेर हिमालयले एवं मेनकाले यही निर्णय गर्नुभयो। नारद महामुनिलाई आज्ञा हुन्छ, दिव्य समय मिलाएर, साइत हेरेर, विवाहको लग्न मिलाएर भगवान विष्णुलाई पाणी ग्रहणका लागि बेहुलो बनाएर लिएर आउनु। जति आउनुहुन्छ देवताहरू, किमपुरुषहरू, भगवानका गण जति जे आउनुहुन्छ सबलाई निमन्त्रणा दिनु, कोही कमी छैन। हिमालय त सम्पूर्ण सम्पत्तिहरूका मालिक हुनुहुन्छ नि त, त्यसैले बडो प्रसन्न हुनुभयो। गएर भगवान विष्णुसँग बिन्ती भाव गर्नुभयो, विष्णु प्रसन्न हुनुभयो। समय मिलाएर ब्रह्मा, विष्णु अनि देवताहरूका गुरु बृहस्पति पूजा गराउनका लागि आउनुभयो। ब्रह्माजी वेद पाठ गर्नुहुन्छ, नारद महामुनि प्रसन्न भएर तुम्बुरु बजाएर नारायण नारायण गान गर्नुहुन्छ। सम्पूर्ण भगवानका सेवकहरू भगवानका साथमा नै पाल्नुभयो, देवताहरू पाल्नुभयो, अप्सराहरू नृत्य गानहरू गर्दै आए। धुमधामसँगले विवाहको तयारी भएको छ। हिमालय बडो आफ्नी छोरी कन्यादान दिनका लागि प्रसन्न भएर बस्नुभएको छ। मेनकाले राम्रा राम्रा लुगाहरू धारण गर्नुभएको छ, मुकुट मणिहरू धारण गर्नुभएको छ। यस्तो आनन्द दर्शन जब भइरहेको छ, उसै समयमा आफ्ना सखी षट सखीहरूले पार्वतीलाई सुनाउँदछन्, हे पार्वती, तिमी यति राम्री छौ, तिम्रो विवाह हुने भयो। अब हेर, मम्मीले अब असाध्यै राम्रो हजुरकी आमाले श्रृङ्गार गराइदिँदै हुनुहुन्छ, मणिमाणिक्य लगाइदिनुहुन्छ, राम्रा राम्रा वस्त्रहरू लगाइदिनु हुँदैछ। तिम्रो विवाह वैकुण्ठनाथ भगवान विष्णुका साथमा हुने भयो। ओह, बाहिर यज्ञको तयारी हुन लागिरहेको छ, विवाहको तयारी हुन लागेको छ। पिताजीले मण्डपहरू तयारी गरिसक्नुभयो, सारा विवाहको तयारी भइरहेको छ। जगतजननी पार्वती महारानी असाध्यै प्रकारद्वारा रुनुभयो, आँखाभरि आँसु आए। मलाई महादेव बाहेक हे सखी हो, अरू कसैसँग मेरा पिता माताले विवाह गराइदिनुहुन्छ भने म त्यो अग्निमा जलेर मर्छु। किनकि मैले बाल्यकाल, बाल्य अवस्थादेखि मात्र होइन, जन्म जन्मान्तर नै महादेव स्वामी पाऊँ भनेर व्रत गरिरहेकी छु। अहिले पनि मैले जन्मदेखि नै महादेवको आराधना गरिरहेकी छु भनेर उहाँले सखीहरूसँग भन्नुभयो। सखीहरूले भन्दछन्, यदि विवाह हजुरलाई पाणी ग्रहण गर्नु छैन भने भाग्नुहोस्, हामी हजुरलाई लुकाएर आउँछौँ, जेसुकै गरौँ यिनीहरू लगेर असाध्यै नदेखिने ओडारमा गुहामा लगेर लुकाउनु भयो। अनि त्यही गुहामा जहाँ लुकाएर राखेको थियो, सखीहरू जानुहुन्छ, खाना पुर्याइदिनुहुन्छ। उहाँले असाध्यै राम्रा राम्रा खोलो पनि बगिरहेको छ, असाध्यै सुन्दर स्थानमा देख्नुभयो। त्यहाँ पनि महादेवका कृपाले शिवलिङ्ग बनाउनुहुन्छ, महादेवको पूजा गर्नुहुन्छ, प्रसन्न हुनुहुन्छ। किनकि महादेव सर्वत्र सर्वदा हुनुहुन्छ।
अनि यो दुःख पायो कि त्यसले सुख पायो कि भक्तलाई भनिरहनु पर्दैन। भक्तले जहाँ गए पनि सुखै पाउँछ, दुःख पाउँदैन। किन भन्दा दुःख पायो भने भगवानलाई अप्ठ्यारो लाग्छ। भगवानको भक्तले दुःख पाउन हुँदैन र पाउँदैन पनि। यदि हामी भक्त होइनौँ, हामी कमाउनेवाला भक्त पर्यौँ भने चाहिँ दुःख पाइयो भने भगवानलाई दोष छैन। त्यसैले भक्त भनेको कस्तो हुन्छ? आशाबाट रहित भएको नै भक्त हो। आशै आशामा लोलुप भएको भक्त नहुन पनि सक्छ। यो त कतै लेनदेन गर्नेवाला जन हो कि त्यसमा मोक्षभन्दा पनि आफ्नो आयस्रोत अर्थ मन्त्रालयतिरको व्यवस्था पो बन्ने हो कि, यो विचार गर्न योग्य छ। हामी कहाँ हिँडिरहेका छौँ? भक्तिमा प्रबलता किन आएन, हामीमा शक्ति किन आएन भन्दा हामीले जति गरेको त्यति उठाएर ल्याएर खायौँ, जति गऱ्यौँ त्यति माग गरेर हामीले आफ्नो पुण्य सञ्चय हुन दिएनौँ। यसैले जति मागेको थियो त्यति भयो, जति गरेको थियो त्यति नै परिपूर्ण भयो। महादेवीले तपस्या गरिरहनु भएको छ। भगवान विष्णु अनेक प्रकारका देवहरूका साथमा मृदङ्ग बाजा बजाउँदै उद्धव आउनुभयो, सम्पूर्ण जनहरू आए, देवताहरू आउनुभयो, पुष्प वृष्टि हुन लागे, मङ्गल धुनहरू गाइन लागे। हिमालय एवं मेनका राम्रा लुगा लगाएर कन्यादान दिनका लागि कपालहरू खौरेर आनन्दले मुण्डन गरेर नित्य श्राद्ध दिई आफ्ना पुण्य कर्महरू गरेर बस्नुभएको छ। भगवान यज्ञमा सवारी भयो। अब पाणी ग्रहणको समय हुन लाग्यो, बेहुली चाहिने बेला भयो। बेहुली लिन हिमालयभित्र जानुहुन्छ, कतै आफ्नी छोरीलाई देख्नुभयो, चारैतिर खोज्नुभयो, सबले खोजे, कहीँ भेटिएन, लाज मर्दो भयो। आएर भगवान विष्णुका छेउमा भन्नुहुन्छ, हे भगवान, आफ्ना गुरुलाई पनि सुनाउनु भयो, गुरुदेव के अनिष्ट भयो, मेरी कन्या भित्रै थिइन्, अहिले छैनन्, कहाँ गइन् होला, अब कन्यादान गर्न यो मुहुर्तमा सकिएन भनेर आज्ञा भयो। सोही गुरु बृहस्पतिले विष्णुका कानमा टक्क भनिदिनु भयो। भगवान विष्णु ठिकै छ, अहिले नमिले केही भएन भनेर आनन्दैपूर्वक जन्तीसहित सम्पूर्ण देवहरू भोजन आदि गरेर आफ्ना आफ्ना आश्रयतिर जानुभयो। जगतजननी भने अनन्य प्रकारद्वारा तपस्या गरेर गुहामा ओडारमा एकान्तमा बालुवाको शिवलिङ्ग बनाउनुहुन्छ, भगवान शिवको आराधना गर्नुहुन्छ, फुल पुष्पादि टिप्नुहुन्छ, भगवान शिवलाई चढाउनुहुन्छ। त्यो दिव्यमय स्थानमा भगवान विष्णु पाल्नुभयो। भगवान विष्णुले दर्शन दिनुभयो। जगतजननीले आज्ञा भयो, हे विष्णु, हे भगवान, हजुरको मैले दर्शन पाएँ। सशङ्ख चक्रम सकिरीत कुण्डलम सपीत वस्त्रम सरसीरुहेक्षणम सहार वस्त्रम स्थलकौस्तु वस्त्रियम नमामि विष्णुम शीर्षा चतुर्भुजम। हजुरको दिव्यमय स्वरूपको दर्शन मैले पाएँ, हजुरको मङ्गल्यमय स्वभावको मैले दर्शन पाएँ। भगवान, मेरो यज्ञदेखि हजुर प्रसन्न हुनुहुन्छ भने मलाई पति रूपमा महादेव दिनुहोस्, मलाई पति रूपमा महादेव बोलाइदिनुहोस्। भगवान विष्णुका साथमा यस्तो बिन्ती भाव गर्नुभयो। भगवान श्री हरि विष्णुले आज्ञा हुन्छ, हे जगतजननी, यो पूजा गरेको अति दिव्य छ पार्वती, यो राम्रो छ, यो मङ्गलकारी छ, तिमी बालक छौ, दुःख भयो असाध्यै, अब तिमी श्री स्वस्थानी परमेश्वरीको व्रत गर। श्री स्वस्थानी परमेश्वरीको व्रत गरेपछि भगवान महादेव आफै आउनुहुन्छ। जब व्रतको समाप्ति हुन्छ, आज बिचैमा आउनुहोला, नआए पनि व्रतको समाप्ति हुँदा हुँदासम्म भगवान महादेव तिमीले कस्तो कामनाले त्यो सो व्रत गरेको छ सो परिपूर्ण हुन्छ भनेर आज्ञा भएको छ। सो आफै परिपूर्ण हुन्छ र सो दिव्यमय शोभा तिमीले प्राप्त गर्नेछौ र सर्वदा मङ्गलमय, आनन्दमय, शोभामय भगवान शिवलाई प्राप्त गर्नेछौ। यस्ता भगवान शिव सम्पूर्ण जीव मात्रका परम कल्याणका एवं आनन्दका विषय हुनुहुन्छ। भगवान विष्णुका श्री आज्ञा सुनेर जगतजननीले आज्ञा भयो, भगवान यो स्वस्थानी भनेको के हो?
स्वस्थानी कस्ती हुनुहुन्छ भनेर भगवान विष्णुलाई सोध्नुभयो। स्वस्थानी भनेकी अष्टदल कमलमा वास गर्नुहुने, हातमा कमण्डलु धारण गर्नुभएकी, असाध्यै सुन्दर मङ्गलमय स्वभावद्वारा सुशोभित हुनुभएकी, हजारौँ सूर्यका किरणहरू जस्तो शोभाले सुशोभित हुनुभएकी, त्रिलोक 14 भुवनमा सर्वव्यापक आराधिका भगवती श्री स्वस्थानी हुनुहुन्छ। मैले पनि उहाँको आराधना गर्दछु र सृष्टि गर्दछु। महादेवले पनि उहाँको आराधना गर्नुहुन्छ, सृष्टि गर्नुहुन्छ। ब्रह्माजीले पनि भगवत आराधना गर्नुहुन्छ, सृष्टि गर्नुहुन्छ। देवहरूले पनि आराधना गर्नुपर्छ। पार्वतीले आज्ञा भयो, भगवान यो व्रतको विधि होला, के छ कस्तो छ भनेर आज्ञा भयो। भगवान विष्णुले आज्ञा भयो, पौष शुक्ल पूर्णिमाका दिनमा शुद्ध एकचित्त भएर स्नान वन्दनादिहरू गर्नुपर्दछ, नङहरू काट्नुपर्दछ। अनि यसपछि एकान्त खोला तडागहरूमा गएर स्नान गर्नु, एक चित्त एक भक्त रहेर श्री स्वस्थानी परमेश्वरीको प्रार्थना गर्नु, आफ्नो कामना के हो त्यो भगवतीका चरणमा निवेदन गर्नु। सर्वदा मध्याह्न कालका समयमा पाद्य अर्घ्यद्वारा फुल बेली पुष्प के के पाइन्छन् ती पुष्पादिहरू कन्दमूलहरू चढाएर भगवान शिवको आराधना गर्नु, स्वस्थानी परमेश्वरको प्रार्थना गर्नु। या देवी सर्वभूतेषु, सम्पूर्ण चराचर जगतमा नै सर्वव्यापक हुनुभएकी हे जगतजननी स्वस्थानी परमेश्वरी, मेरो अभिलाषा परिपूर्ण गरी बक्सियोस् भनेर प्रार्थना गर्नु। बेली पुष्पादिहरू चढाउनु अनि धूप दीप नैवेद्य आदिहरू निवेदन गर्नु जे आफूसँग अनुकूल छ। र उद्योपनको समय आउँछ, उद्योपनको समय अथवा समाप्तको समय माघ शुक्ल पूर्णिमा, त्यो समयमा विशेष गरेर नारायण भगवान मेरो पनि आराधना गर्नु, माधव नारायण भनेर पूजा गर्नु। किनकि कहत कठिन समुझत कठिन साधक कठिन। माधव नारायणको पनि पूजा गर्नु, भगवान शिवको पनि पूजा गर्नु, स्वस्थानी परमेश्वरीको आराधना गर्नु भनेर आज्ञा भएको छ। भगवती यस्तै प्रकारद्वारा भगवान शिवले सम्पूर्ण प्रकारका तिम्रा भावनाहरू श्रवण गरिरहनुहुनेछ र ती सम्पूर्ण प्रकारका कामनाहरू परिपूर्ण गराउने वाले स्वस्थानी परमेश्वरी हुनुहुन्छ। त्यसो हुनाले बारम्बार प्रयत्न गरेर यत्न गरेर यो व्रत त सबैले लिनुपर्दछ। तिमीले त लिनै पर्छ हे पार्वती, किनकि तिमीलाई विवाह गर्नका लागि साक्षात मै आएको थिएँ, तर तिमीले आफ्ना स्वामी साम्ब सदा शिवदेवलाई प्राप्ति गर्नका लागि जुन अठोट गरेकी छौ त्यो परिपूर्ण गर्नका लागि श्री स्वस्थानी परमेश्वरीको व्रत धारण गर्नु भनेर आज्ञा भयो। असाध्यै खुसी हुनुभयो र भगवानका चरण कमलमा ढोग्नुभयो। भगवान विष्णुले आज्ञा हुन्छ अन्तिम समयमा 8 रोटी, 8 सेल रोटी बनाउनु, 8 यस्तै प्रकारद्वारा बेली पुष्पहरू 108 बनाउनु, 108 सेल बनाउनु, 108 सुपारी बनाउनु, 108 पान बनाउनु, यस्तै प्रकारका जे जस्तो छ सब 108 प्रकारद्वारा सगुनहरू बनाउनु। यो सगुन भनिन्छ यसलाई। यो सगुनमध्ये सबै भगवानलाई निवेदन गर्नु, श्री स्वस्थानी परमेश्वरलाई निवेदन गर्नु र रातभरि विशेष गरेर जागरण बस्नु भनेर आज्ञा भएको छ। किनकि त्यो समाप्त भएका दिनमा नसुत्नु, किन? आफ्नो अभिलाषा परिपूर्ण गर्नका लागि त्यो रात महत्त्वपूर्ण हुने गर्दछ। श्री स्वस्थानी परमेश्वरीको सुन्दर सुन्दर प्रकारका कथाहरू सुन्नु, गाउनु, नाच्नु, नृत्य गान आदिहरू गर्नु र त्यही रात्रिका समयमा साक्षात् भगवान आशुतोष त्रिपुरारी प्रभु तिम्रा स्वामी आइपुग्नुहुनेछ, तिमीलाई दर्शन दिनुहुनेछ। यो मङ्गल्यमय स्वभाव आफैमा परिपूर्ण पूर्ण हुनेछ।
भनेर भगवानले यस्तो प्रकारको आशीर्वचन जगज्जननी पार्वतीलाई दिनुभयो। भगवान विष्णुका यी शब्दहरू श्रवण गरेर जगज्जननीले आज्ञा हुन्छ, भगवान फलाहार पनि गर्नुहुन्छ कि 108 फलाहार आफ्नो स्वामीलाई दिनु, स्वामी नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए खोलामा लगेर मेरो कामना परिपूर्ण होस् भनेर बगाइदिनु। 100 को सङ्ख्यामा रहेका सम्पूर्ण सगुनहरू आफैले ग्रहण गर्नु, त्यही खानु, अरू चिजहरू नखानु जबसम्म आफ्नो यज्ञ परिपूर्ति हुँदैन भनेर आज्ञा भएको छ। जब आफ्नो कार्य परिपूर्ण हुन्छ अर्घ दिनु, हे स्वस्थानी परमेश्वरी, मेरो कार्य परिपूर्ण होस्, मेरा स्वामी महादेव सवारी होस् भनेर पाल्नुहोस्, मैले प्राप्त गरौँ भनेर चढाउनु। त्यसै समयमा झुल्के घाम सँगै महादेवको आगमन हुनेछ, तिम्रा स्वामीको आगमन हुनेछ, सम्पूर्ण प्रकारका अभिलाषा तिम्रा परिपूर्ण हुनेछन्। यो परिपूर्ण गराउनेवाला सामर्थ्य केवल स्वस्थानी परमेश्वरीमा छ। यसैले हे पार्वती, तिमीले यो व्रत गर, स्वस्थानी परमेश्वरीको आराधना गर, यसबाट सम्पूर्ण मनोकामना परिपूर्ण हुनेछन् भनिकन यो दिव्यमय स्वभाव भगवान विष्णुले पार्वतीलाई श्रवण गराउनुभयो। पार्वतीले यथेष्ट नारायण भगवानको पूजा गर्नुभयो र भगवान स्वधाम सवारी भयो। जगत जननीले धुमधामसँगले प्रसन्न भएर श्री स्वस्थानी भगवतीको आराधना गर्न लागि बक्स्यो भन्ने पावन्य प्रसङ्गसहित हे अगस्त्य महामुनि, आजको यो माङ्गल्यमय स्वभाव यहीँ परिपूर्ण हुन्छ भनेर आज्ञा भयो। कुमारजीले अगस्त्य महामुनिलाई श्रवण गराउनु भएको यो दिव्यमय अमृत भगवान श्री विष्णुबाट पार्वतीलाई श्रवण गराइएको स्वस्थानी भगवती परमेश्वरीको महात्म्य प्रसङ्ग आजलाई यहाँ परिपूर्ण हुन्छ। क्रमशः यहाँले श्रवण गरिबक्सिनेछ। हरि ओम तत्सत्। उमा महेश्वराभ्याम नमो नमः। ओम उपनेतु मां जगन्मङ्गलाय श्रीमान् दिनकरकिरण निबोधित नमदल निलक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरीहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसङ्गः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।